राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्ग निर्माणमा लमजुङ सुन्दरवजारका स्थानीयले विकल्प खोज्न माग गरेका छन्। सडक निर्माणका क्रममा बजार क्षेत्रको भौतिक संरचना पुरै मासिने भन्दै वैकल्पिक मार्ग खोजेर सडक निर्माण कार्यलाई अघि बढाउन माग गरेका हुन्।
हामी विकास विरोधी होइनौँ, पहाडी लोकमार्गको विरोधी होइनौँ। राज्यले विकल्प खोज्ने हो, जनतालाई विकल्पको खोजी गर्यो भनेर विभाजन गर्ने होइन।
स्थानीयको अवरोधका कारण सडक निर्माण अघि बढ्न सकेको छैन। जिल्लामा 36 किलोमिटर सडक निर्माणको कार्य तीव्र भइरहे पनि सुन्दरवजार र भोर्लेटार क्षेत्रमा भने कामको प्रगति शून्य छ। जीवनभर कमाएर जोडेको सम्पत्ति र पुर्ख्यौली सम्पत्ति बेचेर बनाएका संरचना भत्किएपछि आफूहरू सुकुम्बासी बन्ने भन्दै स्थानीयले बजार मासेर सडक बनाउन नदिने चेतावनी दिएका छन्।
हामीले खाइ नपाई एउटा आर्जेको एउटा सम्पत्तिको नाममा एउटा घर छ र कतिपय महिला दिदीबहिनीहरूले आफ्नो उमेर जवानीलाई यथावत राखेर नचाहँदा नचाहँदै पनि आफ्नो फ्यामिलीसँग बस्नलाई कति रहर हुँदा पनि उहाँहरूले आफ्नो रगत पसिना गोला बारुद खाएर विदेशको भूमिमा खाडीमा पछारेर बस्नु परेका हामीले कति बाधा अडचनहरू छ र एउटा सानो घर छ, त्यो घर पनि अहिले हो कि भोलि हो भत्किने एउटा कालो बादल मडारे जस्तो हामीलाई फिलिङ भइरहेको छ।
आर्थिक वर्ष 2064-65 मा सुरु गरिएको बहुचर्चित मध्य पहाडी लोकमार्ग 24 जिल्ला जोडिएर 1765 किलोमिटर लामो हुने बताइएको छ। करिब 1000 किलोमिटर पुरानो चल्तीको सडक र थप 756 किलोमिटर नयाँ ट्र्याक खोलेर सुरु भएको मध्य पहाडी लोकमार्गको पूर्व र पश्चिम दुई खण्डमा बाँडेर काम भइरहेको आयोजनाले जनाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।